रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
राजकीय भ्रमणका क्रममा ढाकामा रहेकी राष्ट्रपति भण्डारीसँग बंगलादेशका उच्च सरकारी अधिकारीद्वारा शिष्टाचार भेटवार्ता। तीन बुँदे सहमति कार्यान्वयन लगायत विषयमा प्रधानमन्त्री ओली र नेपाल कम्युनिष्ट पार्टीका महासचिव चन्दबीच भेटवार्ता। सभामुख सापकोटा भन्नुहुन्छ, संसदलाई प्रभावकारी बनाउने बारे छलफल गर्न प्रधानमन्त्रीलाई भेट्न समय मागेको छु। नेपालमा कोरोना संक्रमितको संख्या पुनः बढ्न थाल्यो। स्वास्थ्य मापदण्ड पुनः कडाइका साथ पालना नगरे कोरोनाले भयावह रूप लिने स्वास्थ्य जानकारहरूको भनाई। कोरोना भाइरस विरुद्ध अक्सफोर्डले विकास गरेको एस्ट्राजेनेका खोप 79% प्रभावकारी रहेको अमेरिकाको दावी। र थ्री नेसन्स कप फुटबल प्रतियोगिताको तयारी पूरा। उद्घाटन खेलमा भोलि बंगलादेश र किर्गिस्तान भिड्ने, प्रतिद्वन्द्वी राष्ट्र बन्छन् नेपाल नै बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा।
बंगलादेशको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेट गर्नुभएको छ। ढाका ओर्लिएको केही घण्टापछि नै होटल कन्टिनेन्टलमा भण्डारी र हसिनाबीच शिष्टाचार भेट भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, बंगलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन सहित दुवै देशका उच्चस्तरीय प्रतिनिधि सहभागी भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको छ। आजै विदेश मन्त्री डाक्टर मोमेनले पनि राष्ट्रपति भण्डारीसँग छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। बंगलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन राष्ट्रपति भण्डारी आज बिहान मात्र ढाका जानुभएको हो। राष्ट्रपति भण्डारी बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा ढाका पुग्नु भएको हो। राष्ट्रपति भण्डारीलाई बंगलादेशका राष्ट्रपति हमिदले ढाका स्थित हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारी नेतृत्वको टोली भोलि स्वदेश फर्कनेछ।
सरकारसँगको तीन बुँदे सहमतिपछि शान्तिपूर्ण राजनीतिमा आएको नेकपा चन्द समूहका महासचिव नेत्र विक्रम चन्द र प्रधानमन्त्री केपी शर्मा ओलीबीच काठमाडौँमा भेटवार्ता तथा छलफल भएको छ। बालुवाटारमा भएको भेट तीन बुँदे सहमति अनुसार बन्दी रिहाईका विषयमा केन्द्रित रहेको नेकपा चन्द समूहका केन्द्रीय सदस्य उदय बहादुर चलाउनेले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री ओलीले सहमति अनुसार नै प्रक्रिया शुरू भएको र क्रमशः बन्दी रिहा हुने महासचिव चन्दलाई जानकारी गराउनु भएको नेता चलाउनेले बताउनुभयो। नेकपा चन्द समूहका अनुसार अझै 148 जना नेता कार्यकर्ता जेलमै छन्। भेटमा नेकपा चन्द समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा पनि सहभागी हुनुहुन्थ्यो। यसअघि तीन बुँदे सहमति पत्रमा हस्ताक्षर हुने दिन प्रधानमन्त्री र चन्दबीच बालुवाटारमा भेट भएको थियो। गत फागुन 21मा सरकार र नेकपा चन्द समूहबीच भएको तीन बुँदे सहमतिमा क्रमशः बन्दी रिहाई गर्ने उल्लेख छ। तर सहमति अनुसार बन्दी रिहाईमा विलम्ब भएको भन्दै महासचिव चन्द प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुग्नु भएको हो। फागुन 21मा सरकार र चन्द नेतृत्वको नेकपा बीच नेकपा शान्तिपूर्ण राजनीतिमा आउने, पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउने तथा कारागारमा रहेका नेकपाका नेता कार्यकर्ता रिहा गर्दै सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। सहमति अनुसार सरकारले नेकपा चन्द समूहलाई लगाएको प्रतिबन्ध हटाइसकेको छ भने केही शीर्ष नेताहरू रिहा भइसकेका छन्।
सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र सरकारले ल्याएका बिजनेस अगाडि बढाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने बताउनु भएको छ। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीसँगको छलफलमा सभामुख सापकोटाले प्रधानमन्त्री ओलीसँग छलफल गर्नका लागि समय मागेको र खबर आउने अपेक्षा राखेको बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच औपचारिक रूपमा भेटवार्ता भएको छैन। सभामुख साझा भए पनि राजनीतिक विषयमा प्रवेश गरेको भन्दै पछिल्लो समय सभामुख सापकोटाको भूमिकाप्रति प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाउनु भएको छ। संसदमा आएका अध्यादेश आवश्यक रहेको र तिनलाई अगाडि बढाउन संसद तयार रहेको सभामुख सापकोटाको भनाइ थियो। अध्यादेश टेबल गर्न नियम निलम्बन गरेर अगाडि बढ्ने बारे दलहरूबीच छलफल चलिरहेको पनि उहाँले बताउनुभयो। यस्तै उपसभामुख निर्वाचनको लागि राजनीतिक दलहरू तयार भएमा आफू प्रक्रिया अगाडि बढाउन तयार रहेको सापकोटाले बताउनुभयो। त्यसमा पनि सत्तारूढ दलको भूमिका प्रमुख हुने उहाँको भनाइ थियो।
सत्ता समीकरणका विषयमा छलफल गर्न बसेको नेपाली कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठक औपचारिकतामै सीमित बनेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको बैठकमा नेताहरूबीच सामान्य छलफल भएको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा सत्ता समीकरणका विषयमा थप छलफल गर्नुपर्ने भन्दै यही 20 गते केन्द्रीय कार्य समिति बैठक बोलाउने सहमति भएको वरिष्ठ नेता पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, सत्ता समीकरणका विषयमा आन्तरिक छलफल गरी निर्णय गर्छौं। त्यस्तै बैठकमा आगामी महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण र पार्टी समायोजनका विषयमा छलफल भएको छ। फागुन अन्तिम सातासम्म पार्टी समायोजनको काम सक्ने निर्णय भए पनि अहिलेसम्म सिन्धुपाल्चोक, बारा र सप्तरीमा समायोजनको टुङ्गो लागेको छैन। त्यस्तै क्रियाशील सदस्यता तथा नवीकरण सक्ने जिम्मेवारी पाएको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले अहिलेसम्म उपलब्धि हासिल गर्न सकेको छैन। समितिले पदाधिकारी पूर्व पदाधिकारीको बैठकमा अहिलेसम्म पूर्ण रूपमा विवरण पठाउने पाल्पा र हुम्ला जिल्लाको रिपोर्ट बुझाएको छ। करिब 25 जिल्लामा केही मात्रै काम सुरु भए पनि अन्य जिल्लाले सदस्यता तथा नवीकरणका डाटा पठाउन सुरु गरेको जानकारी गराएको छ। सो समितिलाई भोलिसम्म सबै जिल्लामा सदस्यता र नवीकरणको काम सक्न जिम्मेवारी तोकिएको थियो। समितिका सदस्य जीवन परियारले जिल्लामा नेताहरूबीच तालमेल नमिल्दा ढिलाइ भएको बताउनुभयो। बैठकमा नेताहरूबीच केन्द्रीय कार्य समितिमा थप छलफल गरेर अघि बढ्ने सहमति भएको छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई फास्ट्याग निर्माणको वस्तुस्थिति अध्ययन गर्न 5 सदस्यीय उपसमिति बनाएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले एमाले सांसद गणेश पहाडीको संयोजकत्वमा जीप छिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिग्देल सदस्य रहेको उपसमिति बनाएको हो। उपसमितिलाई 2 महिनाभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। उपसमितिले फास्ट्याग निर्माणमा नेपाली सेनाले गर्ने ठेकेदार छनौट, पुल निर्माणमा भएको भनिएको अनियमितता, खोकनामा भएको जग्गाको मुआवजा विवाद, निर्माणका क्रममा भएको भनिएको लापरवाही लगायतका विषयमा अध्ययन गर्ने समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। फास्ट्याग निर्माणका क्रममा भएको भनिएको अनियमितताको विषयमा सार्वजनिक लेखा समितिले अध्ययन गरिरहेकाले उपसमितिले विकास समितिको क्षेत्राधिकारभित्र पर्ने सो आयोजनाको समग्रतामा अध्ययन गर्ने खड्काको भनाइ थियो। काठमाडौँबाट तराई जोड्ने फास्ट्याग निर्माण नेपाली सेनाले गरिरहेको छ। गत आर्थिक वर्षसम्म 11% काम भएको सो आयोजनामा चालु आर्थिक वर्षमा थप 5% हुने सेनाले जनाएको छ। छलफलका क्रममा समिति सदस्यहरू गणेश पहाडी, जीप छिरिङ लामा, अनिल झा, रामबहादुर विष्ट लगायतले आयोजना निर्माणका लागि उचित वातावरण बनाउन सरकारले ध्यान दिनुपर्ने बताएका थिए। यस्तै निर्माण सामग्रीको अभाव हुन नदिन पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। नेपाली सेनाले जिम्मा लिएको आयोजनाको समेत कार्यप्रगति सन्तोषजनक नभएको भन्दै सांसदले प्रश्न उठाएका थिए। आयोजना प्रमुख एवं नेपाली सेनाका प्राविधिक सहायक रथी विकास पोखरेलले सन्तोषजनक तरिकाले नै काम अघि बढिरहेको बताउनुभयो। 2074 साल वैशाख 21 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय गौरवको सो आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। सेनाले आर्थिक वर्ष 2080-81 मा निर्माण सक्ने लक्ष्य लिएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 4472 PCR परीक्षण गर्दा 150 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या पछिल्लो 42 दिनपछिको सबैभन्दा बढी हो। गत माघ 27 गते 160 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 99 जना निको भएर डिस्चार्ज भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या पनि हिजोको भन्दा 48 जनाले बढेर 1017 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3019 पुगेको छ। छिमेकी मुलुक भारतको विभिन्न प्रदेशमा कोरोना भाइरसको संक्रमण दर फेरि उच्च भएसँगै सीमा जोडिएको प्रदेश 2 को 12 र पर्सामा आज एकै दिन 10 जनामा संक्रमण पुष्टि भएको छ। केही महिना यता कोरोना भाइरसको संक्रमण दर शून्यमा झारेको प्रदेश 2 मा आज एकै दिन 10 जनामा संक्रमण पुष्टि भएको हो। प्रदेश 2 को जनकपुर स्थित स्वास्थ्य निर्देशनालयले जारी गरेको बुलेटिनमा नारायणी अस्पताल वीरगंजमा 50 जनाको स्वाब परीक्षण गर्दा उनीहरूमा कोरोना भाइरस संक्रमण पाइएको हो। स्वास्थ्य निर्देशनालयका अनुसार नारायणी अस्पतालमै गरिएको स्वाब परीक्षणमा झापा मेचीनगरका 25 वर्षीय पुरुष पनि संक्रमित भेटिएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारत लगायत विश्वभर नै कोरोनाको संक्रमण दर पुनः बढेसँगै नेपालमा पनि त्रासको पारो चढेको छ। संक्रमण दर घट्दै गई दैनिक संक्रमण पुष्टि हुनेको संख्या दोहोरो अङ्कमा सीमित भएकोमा पछिल्लो समय त्यो संख्या क्रमशः बढ्दैछ। खुला सीमा रहेको छिमेकी मुलुकमा संक्रमण दर बढेसँगै नेपालमा पनि कोरोनाको अर्को लहर सुरु हुने जोखिम बढेको छ। मुलुकमा स्वास्थ्य मापदण्ड पुनः कडाइका साथ पालना नगरे कोरोनाले भयावह रूप लिने सम्भावना छ।
कोरोना विरुद्धका विभिन्न खोप प्रयोगमा आउनुका बावजुद विश्वभर नै कोरोना संक्रमणको अर्को लहर सुरु भएको छ। युरोप, अमेरिका, अफ्रिका, एसियाका विभिन्न देश र स्थानमा पुनः प्रतिबन्ध लगाउन थालिएको छ। छिमेकी भारतमा पछिल्लो एक सातामा मात्रै कोरोना संक्रमण 67% ले बढेको छ। ब्राजिलमा कोरोना संक्रमण बढेर स्वास्थ्य प्रणाली नै नाजुक बनेको प्रतिवेदन सार्वजनिक भएको छ। भारतमा संक्रमण दर ठूलो संख्यामा बढ्न थालेसँगै नेपालमा पनि जोखिम स्वत बढेको वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
हरेक दिन जस्तो औसतमा 80-100को हाराहारीमा संक्रमितको संख्या देखिने क्रम जारी छ। यो छँदै थियो र सँगसँगै चाहिँ अब यति उताबाट फेरि अब मानिसहरूको एक प्रकारको भनौँ न जत्थाहरू नेपाल आउन थाल्यो र तीमध्येमा कोही कसैलाई चाहिँ संक्रमण भएको रहेछ र यदि लक्षण नदेखाएको त्यो अवस्था रहेछ भने हामीले सहजै त्यो चाहिँ नेपाल भित्रिन अब त्यो अवस्था सिर्जना हुन्छ। जसले गर्दाखेरि चाहिँ मलाई अझ चिन्ताको विषय भनेको चाहिँ त्यो जुन नयाँ नयाँ भेरिएन्टहरू छ त्यो भारतमा देखिसकेको अवस्था छ र यदि त्यो यहाँ आएको छ भने चाहिँ ती यस्ता खालका भेरिएन्टहरू जसको चाहिँ अनुसन्धानबाट के पत्ता लागेको छ भने ती तीव्र गतिमा वा घातक छ भनेर भनिएको छ।
कामको सिलसिलामा दैनिक सीमा पार गर्ने नेपाली र भारतीय हजारौं छन्। मुलुकमा राजनीतिक कारणले पनि पछिल्लो समय भीडभाड बढेको छ। साथै सार्वजनिक स्थलमा ठूलो संख्यामा सर्वसाधारण स्वास्थ्य मापदण्ड पूरा नगरी जम्मा हुने क्रम रोकिएको छैन। जोखिमलाई नजरअन्दाज गर्दै कोरोनालाई सामान्यीकरण गरिएको छ। मानिसको जनजीवन पुरानै दैनिकीतिर फर्किएको छ। तर भारतमा पुनः आउटब्रेक भएको कोरोना महामारीमा भाइरसको नयाँ भेरिएन्ट पनि रहेकाले उच्च सतर्कता अपनाउन आवश्यक रहेको डाक्टर दिवेश कर्मचारी बताउँछन्।
कोरोना छ, कोरोना लाग्छ, लागिसकेपछि भल्नरेबल पर्सनलाई, मान्छेलाई चाहिँ त्यसले चाहिँ अफेक्ट गर्छ। त्यो कन्टेक्स्टमा चाहिँ अहिले पनि हामीले धेरै मास ग्यादरिङ गर्नु भएन, मास्क लगाउनु पर्यो, सोसियल डिस्टेन्सिङ गर्नु पर्यो। जुन चाहिँ हामीलाई थाहा छ जसले चाहिँ यो कोरोनालाई सर्न दिँदैन त्यो चाहिँ हुनुपर्छ। अब भ्याक्सिन लगाइसक्यो भनेर चाहिँ अलिकति आफ्नो त्यो चाहिँ गार्ड कम गरेर चाहिँ मास्क नलगाइकन हिँड्ने आदि इत्यादि त्यो अवस्थामा चाहिँ हामी पुगिसकेका छैन र त्यही अनुसारले चाहिँ हाम्रो पब्लिक हेल्थ पोलिसी चाहिँ त्यसरी नै डेभलप हुनुपर्छ।
मुलुकमा हालसम्म 2,75,000 बढीमा संक्रमण पुष्टि भइसकेको छ। निको हुने दर 98% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित 900 हाराहारीमा मात्रै छन्। संक्रमितको संख्या घटेसँगै टेस्टिङ र ट्रेसिङ पनि कम हुन थालेको छ। विभिन्न स्थानीय तहले बनाएका क्वारेन्टिन र आइसोलेसन सेन्टरहरू हटाइएको छ। तर पुनः जोखिम बढेको भन्दै सरकारले नाकाहरूमा कडाई गर्नुका साथै क्वारेन्टिन स्थलको व्यवस्था गर्ने तयारी गरेको छ। नेपाल भारत स्थल सीमा नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्कलाई थप सक्रिय बनाउने स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउँछन्।
हामीले अब मेन कुरा चाहिँ पोइन्ट अफ इन्ट्री नाकाहरूमा चाहिँ अलिक कडाई गर्नुपर्छ, टेस्टहरू पनि गर्ने व्यवस्था गर्दैछौँ हामी। इन्डियाबाट अथवा विदेशबाट आएका मान्छे क्वारेन्टिनमा अनिवार्य रूपले बस्नुपर्छ अनि सभा सम्मेलन जुलुसहरू चाहिँ बन्द गर्नुपर्छ, जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुपर्छ। थपमा अब हामीले मान्छे धेरै चाहिँ इन्फेक्टेड भयो भने आइसोलेसन, भेन्टिलेटर, आइसियु को व्यवस्थापन पनि हामीले गरिरहेछौँ।
स्वास्थ्य मन्त्रालय र सरकारवाला सबै निकायसँग छलफल गरी समन्वयकारी भूमिका खेलेको गृह मन्त्रालयले पनि जनाएको छ। मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी खुमकान्त आचार्य।
त्यो हामी रेगुलर समन्वय छन्, विभिन्न निकायहरू छन् त्यसका अलरेडी मौजुद छन् होइन, त्यो सन्दर्भमा गठन भएकाहरू सिसिएमसी यिनीहरू सबै अलरेडी छ नि, त्यहाँ छलफल हुन्छ अनि त्यसपछि के गर्ने भन्ने कुरो निर्णय होला। त्यसमा अब गृह मन्त्रालय एक्लैले केही गर्ने कुरो होइन।
कोरोनाको महामारीले हाम्रो दैनिकी नै परिवर्तन भएको छ। मास्क लगाउने, साबुन पानीले पटक पटक हात धुने, सेनिटाइजरको प्रयोग गर्ने जस्ता कुरा अहिले हाम्रो जीवनको अभिन्न पाटो भइसकेका छन्। यो न्यू नर्मल नै अबको हाम्रो नियमित सामान्य दैनिकी हो। कोरोनाको जोखिम कायमै रहेको र विश्वमा नयाँ भेरिएन्टहरू पनि देखिन थालेको अवस्थामा यो अभ्यासलाई कायमै राख्न जरुरी छ। स्वास्थ्य मापदण्डको पूर्ण पालना सहितको नयाँ अवस्थासँग हामी जति धेरै अभ्यस्त हुन्छौं, संक्रमणको नयाँ लहर फैलने सम्भावना पनि त्यति नै कम हुन्छ। यसका लागि सरकार, राजनीतिक दल र नागरिक सबै जिम्मेवार हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल, काठमाडौँ।
कान्तिपुर सविस्तार।
प्रदेशसभा सदस्य धर्मराज रेग्मीलाई कारवाही गर्न नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलले सिफारिस गरेको छ। दैलेख निर्वाचन क्षेत्र नम्बर 1 क बाट निर्वाचित रेग्मी एमाले प्रवेश गरेपछि उहाँलाई कारवाहीका लागि सिफारिस गरिएको हो। माओवादी प्रमुख सचेतक सीता नेपालीले दलको बैठकमा नआएका कारण रेग्मीलाई स्पष्टीकरण समेत सोधिएको बताउनुभयो। उहाँका अनुसार आवश्यक कारवाहीका लागि प्रदेश कमिटी मार्फत केन्द्रमा सिफारिस गरिएको छ। एमाले रेग्मीलाई केन्द्रीय सदस्य र प्रदेश सचिव पदमा मनोनित गरेको छ।
भारतको कोलकाता स्थित उच्च अदालतले 40 वर्षसम्म भारतीय जेलमा बसेर निर्दोष साबित भएका इलामका 61 वर्षीय दुर्गा प्रसाद तिमसिनालाई क्षतिपूर्ति उपलब्ध गराउन पश्चिम बंगाल सरकारका नाममा आदेश दिएको छ। कोलकाताको उच्च अदालतका न्यायाधीशद्वय थोटाथिल बी नायर राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयको इजलासले दुर्गा प्रसादका परिवारबाट माग भए कानून अनुसार क्षतिपूर्ति दिन पश्चिम बंगाल सरकारलाई आज निर्देशन दिएको हो। दुर्गा प्रसादको न्यायका लागि लडिरहेका अधिवक्ता हिरक सिन्हाले अदालतको आदेशपछि दुर्गा प्रसादले क्षतिपूर्ति पाउने बाटो खुलेको बताउनुभयो। दुर्गा प्रसाद आइतबार इलामको माई नगरपालिका 10 लुम्बाग स्थित घर फर्किएका छन्।
अब केही समाचार संक्षेपमा। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्राउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री अर्यालले कृषि क्षेत्रको विकासका लागि ठूलो लगानी जरुरी रहेकाले देशका किसानलाई नोक्सान नहुने गरी कृषिमा विदेशी लगानी भित्राउनु पर्ने उल्लेख गर्नुभयो।
बाँकेको बैजनाथ गाउँपालिकाबाट पाटे बाघको छाला र हड्डी सहित प्रहरीले गंगबहादुर खत्री, प्रकाश खत्री, चन्द्र अधिकारी र जयलाल नेपालीलाई पक्राउ गरेको छ।
पर्सा राष्ट्रिय निकुञ्जमा गैंडा गणना सुरु गरिएको छ। वन तथा वातावरण मन्त्री प्रेम आले मगरले पर्सा निकुञ्जको रमौली प्रतापपुर पोस्टमा राष्ट्रिय गैंडा गणनाको औपचारिक सुरुवात गर्नुभएको हो।
रोल्पाबाट वैदेशिक रोजगारमा जाने 2000 युवालाई परामर्श प्रदान गरिएको छ। सुरक्षित वैदेशिक रोजगारीका सहयोग पुर्याउने उद्देश्यले राहदानी लिन जिल्ला प्रशासन कार्यालयमा पुगेका युवालाई प्रशिक्षण दिइएको हो।
भारतको उत्तर प्रदेश राज्य बहराइचका विशेष न्यायाधीशले भारतीय दण्ड संहिता NDPS act अनुसार चरेससहित पक्राउ परेका रुकुमकी शिरकुमारी कामे र रोल्पाकी मायादेवीलाई 10-10 वर्षको कारावासको सजाय सुनाएका छन्।
तालाबन्दी गर्दै विद्यार्थीहरू तोडफोड तथा सांघातिक आक्रमणमा उत्रिएपछि उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसान सुनसरीले इटहरीका सबै निजी कलेज अनिश्चित समयका लागि बन्द गरेको छ।
नेपाल पत्रकार महासंघ मकवानपुरले ज्येष्ठ पत्रकार नवराज शर्मालाई चैत महिनाको पेन्सन बापतको 4000 हस्तान्तरण गरेको छ।
र झापा, सर्लाही, बाँके, सुनसरी र कैलालीका विभिन्न स्थानबाट लागू औषध सहित पक्राउ परेका 14 जनालाई प्रहरीले सार्वजनिक गरेको छ।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कर्णाली करिडोर अन्तर्गत कालीकोट स्थित कर्णाली नदीको पक्की पुल ग्याल्भनाइज जिङ्क कोटेड नगरी निर्माण हुन थालेको छ। ग्याल्भनाइज नहुँदा फलामे स्टिल पार्न छिटो खिया लाग्ने र पुल टिकाउ नहुने भन्दै स्थानीयले विरोध जनाएका छन्। कर्णाली करिडोरको मुख्य लालु खुलालु पुलको स्टिल बार कम्पनीबाट पठाउने बेलामै खिया नलाग्ने ग्याल्भनाइज नगरिएको गुनासो गर्दै स्थानीयले विरोध जनाएका हुन्। कालीकोटका दुईवटा स्थानीय तहका अपाङ्गता भएका 7 जना बालबालिकाको लागि घरमै विद्यालय सञ्चालन गरी पठन पाठन भइरहेको छ। सेभ the children र क्रीडा नेपालको साझेदारीमा सञ्चालित सहयात्रा परियोजनाको सहयोगमा तिला गुफा नगरपालिकाका 3 र सुगकालिका गाउँपालिकाका 4 गरी 7 जना बालबालिकालाई विद्यालय जान नसक्ने अपाङ्गता भएका बालबालिकालाई 2 वर्षदेखि घरमै शिक्षक पठाएर औपचारिक शिक्षा दिन थालिएको सहयात्रा परियोजना संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। कालीकोटमा बालविवाह विरुद्धको अभियान सञ्चालन गर्न हुड्के परिचालन गरिएको छ। बालविवाहका नकारात्मक पक्षलाई हुड्क्यौली गीतको माध्यमबाट समुदायमा सचेतना फैलाउन गाउँ गाउँमा हुड्के परिचालन गरिएको बाल अधिकार कर्मी बाले विश्वकर्माले जानकारी दिनुभयो। कालीकोटमा बाल बालिका आफैले भागेर विवाह गर्ने दर बढ्न थालेपछि समुदायमा सचेतना फैलाउन स्थानीय हुड्के नाचलाई बालविवाह विरुद्धको अभियानमा लगाइएको हो। कालीकोटमा भएका जम्मा बालविवाह मध्ये 92% बालबालिका भागेर विवाह गर्ने गरेका छन्। कालीकोटमा खरका छाना मुक्त गर्ने अभियान नारा र प्रचारमा मात्र सीमित भएको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि धमाधम वार्षिक नीति तथा कार्यक्रम घोषणा गरे पनि काम हुन सकेको छैन। कालीकोटमा खरका छाना भएका घरमा वर्षेनी दर्जन बढी घरमा आगलागी हुने गरेको छ। 2 वर्ष अघि यहाँको पलम्पा एक खाडा गाउँमा आगलागी हुँदा 32 घर जलेका थिए भने यस वर्ष 4 जनाले ज्यान गुमाएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले बताउनुभयो। हवस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी बीच कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अमेरिकाले अक्सफोर्डले विकास गरेको एस्ट्राजेनेकाको कोभिड-19 विरुद्धको खोप 79% प्रभावकारी रहेको दावी गरेको छ। अमेरिका, चिली र पेरूका 3200 जना स्वयंसेवकमा गरिएको परीक्षणमा सो परिणाम देखिएको बीबीसीले उल्लेख गरेको छ। परीक्षणबाट 79% प्रभावकारी र 100% मानिसलाई गम्भीर बिरामी हुनबाट जोगाउने पनि उल्लेख छ। केही युरोपेली मुलुकले भने रगत जम्ने समस्या देखिएको भन्दै सो खोप लगाउन रोक लगाएका थिए। खोप स्थगित भएका केही मुलुकले पुनः खोप लगाउन सुरु गरिसकेका छन्। यस्तै युरोपकै औषधि नियामकले खोप प्रभावकारिताको समीक्षा पश्चात सुरक्षित र प्रभावकारी रहेको निष्कर्ष पनि निकालेको छ। एस्ट्राजेनेकाको सहयोगमा कोलम्बिया र चेस्टर विश्वविद्यालयका विशेषज्ञले गरेको परीक्षणमा समेत उपयोगी साबित भएको छ। विशेष गरी वृद्ध वृद्धालाई कोभिड-19बाट जोगाउन अक्सफोर्ड एस्ट्राजेनेका खोपले सहयोग पुग्ने उनीहरूको दावी छ।
पश्चिमी अफ्रिकी मुलुक नाइजरमा हतियारधारी समूहको आक्रमणमा परी 22 जना सर्वसाधारणको मृत्यु भएको छ। नाइजरको ताहउवा क्षेत्र स्थित तीनवटा गाउँमा हतियारधारी समूहले छापा मारेर सो घटना गराएको रोइटर्सले जनाएको छ। स्थानीय सुरक्षा फौजले सो घटना अतिवादी समूह आइएसले गराएको जनाएका छन्। अन्य दुईजना प्रत्यक्षदर्शीले भने घटनामा संलग्नको पहिचान नखुलेको बताएका छन्। यसअघि ताहउवा नजिकै अर्को क्षेत्र तिलाबेरीमा एक साताको अवधिमा 58 जना सर्वसाधारणको अज्ञात समूहले हत्या गरेको थियो। सो क्षेत्रमा आइएसमा आबद्ध भएकाहरू सक्रिय रहने गरेका कारण यसअघिका घटनामा समेत यसकै संलग्नता रहेको आशंका गरिएको छ।
नेपाल बंगलादेश कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल, बंगलादेश र किर्गिस्तान सम्मिलित थ्री नेसन्स कप फुटबल प्रतियोगितामा प्रतिद्वन्द्वी राष्ट्रले आयोजक नेपाललाई मुख्य दगारो मानेका छन्। खेलअघि आज आयोजित पत्रकार सम्मेलनमा किर्गिस्तानका प्रशिक्षक झोलुसोभ नोर्विकले युवा खेलाड़ीको बाहुल्य रहेको किर्गिज टोलीले अनुभव बटुल्न प्रतियोगितामा भाग लिएको सुनाए। नेपाली टोली प्रतियोगिताकै दावेदार रहेकाले उसँगको म्याच खास हुने उनले बताए। त्यस्तै बंगलादेशी प्रशिक्षक जिमी डेले प्रतियोगिताका लागि छनौट गरिएका सबै खेलाड़ीलाई मौका दिइने उल्लेख गरे। विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्ने योजना सुनाएका उनले थ्री नेसन्स कप त्यसको तयारी भएको प्रतिक्रिया दिए। यसअघिको भेटमा नेपालसँग राम्रो प्रदर्शन गरे पनि अहिले अवस्था बदलिएकाले घरेलु टोलीलाई कम नआँक्ने उनको भनाइ थियो। यता 3 महिनादेखि नियमित प्रशिक्षणमा रहेको नेपाली टोलीको पनि मनोबल उच्च छ। नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले पछिल्लो पटक बंगलादेशमा भएको प्रदर्शनमा सुधार ल्याउनु नै मुख्य लक्ष्य भएको बताए। विश्वकप छनौटको होम म्याच प्रभावित भएपछि आयोजना हुन लागेको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य सुनाए। त्यसका लागि भोलि हुने बंगलादेश र किर्गिस्तान बीचको खेलमा सारा ध्यान लगाउने योजना उनको छ। झण्डै 5 वर्षपछि रंगशालामा उत्रन लागेको नेपाली राष्ट्र टिमको नेतृत्व भने गोलकिपर किरण चेम्जोङले गर्नेछन्। उपकप्तानमा रोहित चन्द छन्। उपकप्तान चन्दले घरेलु समर्थक अगाडि खेल्न पाउने अवस्थालाई टोलीका सबै सदस्यले उत्तिकै सदुपयोग गर्ने र त्यसैका कारण टोलीको मनोबल र हौसला वृद्धि भएको बताए। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताको सबै तयारी पूरा भएको जनाएको छ। प्रतियोगिताका लागि टिकट दर भीआईपी तर्फ 1500, साधारण प्यारापेट तर्फ 700 तोकिएको छ। प्रतियोगिताको विजेताले 5000 र उपविजेताले 3000 अमेरिकी डलर हात पार्नेछन्।
यसैबीच नेपाल सुपर लिग एनएसएलमा ललितपुर सिटी एफसीले मुख्य प्रशिक्षकको जिम्मेवारी प्रदीप हुवागाईलाई दिएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै ललितपुरले घरेलु फुटबल सहित युरोपेली फुटबलको समेत अनुभव सङ्घालेका हुवागाईलाई मुख्य प्रशिक्षक नियुक्त गरेको जानकारी गराएको हो। ललितपुर एफसीले अञ्जन विष्टलाई यसअघि नै मार्की खेलाडी घोषणा गरिसकेको छ।
पहिलो संस्करणको ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सार्वजनिक गरेको तालिका अनुसार उद्घाटन खेलमा चैत 21 गते सशस्त्र प्रहरीको एपीएफ क्लब र प्रदेश 1 बीच खेल हुनेछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल बिहान 9 बजे सुरु हुनेछ। सोही मैदानमा दिउँसो 1 बजे ललितपुर मेयर्स 11 र सुदूरपश्चिम प्रदेश बीच खेल हुनेछ। विभागीय टोली एपीएफ सहित प्रदेश 1, सुदूरपश्चिम, लुम्बिनी प्रदेश र ललितपुर मेयर्स 11 सहभागी प्रतियोगिताको शीर्ष 2 स्थानमा रहने टोलीबीच चैत 28 गते फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपियाँ पाउनेछन्।
एमेच्योर गल्फ प्रतियोगिता सञ्चालन गर्दै आएको धरान गल्फ क्लबले चैत 11देखि 14 गतेसम्म मुलुकमै पहिलो पल्ट प्रोफेसनल धरान ओपन गल्फ प्रतियोगिता गर्ने भएको छ। धरान 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाताभित्र रहेको 18 होलको पार 70 गल्फ कोर्समा नेपाल गल्फ एसोसिएसनको प्राविधिक सहयोगमा प्रतियोगिता सञ्चालन हुने आयोजक क्लबका अध्यक्ष टीका लिम्बूले बताउनुभयो। लिम्बूका अनुसार 45 जना प्रोफेसनल र 20 जना एमेच्योर गल्फरहरूले सहभागिता रहने 4 दिने प्रतियोगितामा 3 दिन मुख्य स्पर्धा हुने भने अन्तिम दिन प्रो एम म्याच हुनेछ। प्रथम हुनेले 90,000, दोस्रो हुनेले 60, तेस्रोले 45,000 रुपियाँ, चौथोले 33,000 रुपियाँ र पाँचौंले 27,000 रुपियाँ पाउनेछन्। अन्तिम 21औं स्थानसम्म रहन सक्नेलाई 6,500 रुपियाँ प्रदान गरिने अध्यक्ष लिम्बूले बताउनुभयो। 2 दिनसम्म 36 होलको खेल सकिएपछि कप पार गर्ने 21औं स्थानसम्म रहेका खेलाडीहरू पुरस्कृत हुनेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।